वैदेशिक रोजगार विभागका महानिर्देशक विश्वराज पाण्डेले हाल भइरहेको मेन पावरको अनुगमन जारी राख्ने बताएका छन्।
अब यो अति बढी भइरहेछ, असाध्यै ठगीमा व्यापक त्यो ऊ भएको छ, वृद्धि भएको छ।
हजुर।
मान्छेलाई मान्छे नगर्ने ऋण लिएर आउँछ, कहिले उठाउने त्यसले बिचरा? के अब सबै म्यान पावर कम्पनी मात्रै धनी हुने हो र? के हो? अब उनीहरू जो जो धनी भएको भइसक्यो, अब धेरै धनी हुन आवश्यक छैन। जनताको नि हेर्नै पर्यो। ठिक्क मूल्य लिएर उपलब्ध गरेर पठाउनु पर्यो। अति गर्नु भएन। त्यो 26,000 रुपियाँ महिनामा कमाउनलाई जथाभावी असुल गरेर त्यसो गर्नु भएन। जनता सोझा छन् भनेर हेरिराख्नु त भएन नि। यसलाई म कन्टिन्युटी दिन्छु। यसलाई व्यापक म त यसलाई एकदम सूचना प्रवाह गरेर
हजुर।
जो मान्छे ले रिपोर्ट गर्छ त्यसलाई म कुनै पनि हालमा पठाउँछु। जसले उजुर गर्छ नि, यस्तो स्टिङ अपरेसनमा साथ दिन्छ, त्यसलाई म पठाउँछु। किनभने भिसा आइसकेको हुन्छ अनि पैसा बढी माग्छ, पठाएन भने म त्यसलाई खारिज नै गरिदिन्छु। साथ दिनुहोस् काका, के के भन्नुपर्छ भनिदिनुहोस् तपाईँहरूले। यो मैले आधिकारिक कुरा गरेको तपाईँसँग, मेरो कुरा पुग्यो जनतासँग। के छाप्नुहुन्न तपाईँ? जो जाने मान्छेले उजुर गर्छ धेरै पैसा लियो भनेर, त्यसलाई कुनै पनि हालमा पठाउने गर्छु म। अब यो त्यसलाई त्यो मान्छे उजुर गरेको कारणले पठाएन अथवा तलमाथि गर्नु नै निलम्बन नै खारिज नै गरिदिनु बेला आउँदैन मैले। त्यो मेरो अधिकारको कुरा हो होइन, किनभने जथाभावी गर्न पाइँदैन। 36% 48%मा ऋण लिएर यार आइरहेछ यार मान्छेहरू विदेश जानु भनेर, ठिक्क फाइदा खानु नि, रगत गिरी सबै चुसेर त भएन नि भाइ। कति कमाउने हो र? त्यो हुन्न, त्यो अब हुन दिन्न म, कसैलाई छोड्नेवाला छैन मैले। म हदैसम्म कारवाही गरिदिन्छु, हदैसम्मको। त्यसले म्यान पावर व्यवसाय नचलाउने गरिदिन्छु मैले।
अनुगमन गर्दा डी साहब तपाईँमाथि पनि अनुगमन हुन थाल्यो भने?
मलाई चाहिँ डर छैन। यसलाई आम जनतासँग अब जनता धेरै ठगिन पाइँदैन यार। यी 200-400 500-700ले 2 करोड 65 लाख जनता ठग्न मिल्दैन धेरै।